कार्यक्रम सञ्चालिका बहिनीलाई आज मंगोल नेसनल अर्गनाइजेसन स्याङ्जा जिल्ला सभाको ऐतिहासिक चौथो अधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रममा सभा अध्यक्षताको रूपमा रहनुहुने मंगोल नेसनल अर्गनाइजेसन स्याङ्जा जिल्ला सभाको ऐतिहासिक चौथो जिल्ला अधिवेशन मूल आयोजक सभाका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सामबहादुर मेचेज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, यस कार्यक्रमका अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवजी गुरुज्यू, यस कार्यक्रमको अतिथि रूपमा रहनुहुने मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न जिल्ला सभाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मङ्गोल मायाले परिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। पूर्वका मित्रहरूले मंगोल नेसनल अर्गनाइजेसनको बारेमा नि धेरै कुराहरू बताइसक्नु भएको छ। विशेष गरी नेपालको राजनीतिक इतिहासमा आज मंगोल नेसनल अर्गनाइजेसनले एउटा उदयमान शक्तिको रूपमा रहँदै गर्दा र मंगोल नेसनल अर्गनाइजेसनले सङ्घर्ष गर्दै गर्दाखेरि आजभन्दा करिब 35 वर्ष अगाडि महामानव पुरुष डाक्टर गोपाल गुरुज्यूले नेपालको राजनीतिक इतिहासलाई केलाउँदाखेरि र यहाँका 80% मूलवासी मङ्गोलहरूको अवस्थालाई केलाउँदाखेरि यहाँका नाकथेप्चे र आँखा चिम्सेहरूको दयनीय अवस्थालाई देखेर महामानव पुरुष डाक्टर गोपाल गुरुज्यूले आज यहाँका नाकथेप्चे र आँखा चिम्से मूलवासी मङ्गोलहरूलाई आफ्नै देशमा मालिक बनाउनको लागि मैले केही न केही गर्नुपर्छ भन्ने महान उद्देश्यले उहाँले मंगोल नेसनल अर्गनाइजेसन र उहाँले चाहिँ यो नेपाललाई हराभरा बनाउने खालको एक खालको राजनीति तन्त्र, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार काठमाडौँको बन्दरबोट जेलबाट नै उहाँले स्थापित गरेर तपाईँ हाम्रो अगाडि हिजोको दिनमा तपाईँ हाम्रो नाममा काङ्ग्रेस, एमाले, माओवादी भन्ने राजनीतिक पार्टीहरूमा भोट हाल्दै गर्दाखेरि यी राजनीतिक पार्टीहरूले हाम्रो यहाँका 80% मूलवासी मङ्गोलहरूको भविष्यमाथि खेलवाड गरेको छ। यसले हाम्रो नाकथेप्चे र आँखा चिम्से मङ्गोलहरूमा कहिले पनि हँसिलो मुहार ल्याउन सक्दैन। त्यस कारणले मैले अब यहाँका 80% मूलवासी मङ्गोलहरूलाई एक खालको हँसिलो मुहार ल्याउनको लागि एउटा राजनीतिक सङ्गठन स्थापना गर्नुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुजीले गहिरो अध्ययन गरिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको छ। मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई मालिक बनाउने अभियान गर्दै गर्दाखेरि, अभियानको लागि सङ्घर्ष गर्दै गर्दाखेरि महामानव पुरुष डाक्टर गोपाल गुरुको जीवनमा दुईटा बाटाहरू आएको थियो कि महामानव पुरुष डाक्टर गोपाल गुरुले मैले कुन चाहिँ बाटा लिएर अथवा कुन चाहिँ बाटो रोजेर जाने भन्ने निकै उहाँलाई गहिरो अध्ययन अनुसन्धान गर्नु परेको थियो। त्यसरी नै महामानव सिद्धार्थ बुद्धको जीवनमा पनि दुईवटा बाटाहरू आएको थियो। महामानव सिद्धार्थ बुद्धलाई पनि मैले मेरो बाबुले रोजेको साम्राज्यवादी आर्यहरूको नीतिलाई अँगालेर अगाडि जाने कि स्वतन्त्र भएर जाने भन्ने विषयमा उहाँलाई पनि त्यो दुईवटा कुराहरूबाट छलङ्ग बन्नको लागि अथवा दुईवटा बाटामध्ये एउटा बाटा रोज्नको लागि सिद्धार्थ बुद्धलाई पनि उहाँले आफ्नो त्यो चाहिँ आफ्नै देशमा हाबी रहेको आर्य गोराहरूको शासकबाट मुक्त हुनको लागि उहाँले अर्कै दर्शन प्रतिपादन गर्नुभयो। त्यसै गरी नेपालमा पनि अथवा महामानवी पुरुष डाक्टर गोपाल गुरुज्यूले पनि उहाँको जीवनमा दुईवटा बाटाहरू देखा परेको थियो। उहाँले पनि के गर्नुभयो त भन्दा मेरो बाबाहरूले अँगालेको अलिबहादुर गुरु र दमर बहादुर गुरुले अँगालेको बाटो अँगालेर यहाँको मूलवासी मङ्गोलहरूलाई सधैँ दासत्व बनाएर राख्ने बाटो अँगाल्ने कि अर्कै खालको बाटो अँगाल्ने अथवा सिधा बुद्धको दर्शन अँगाल्ने भनेर उहाँलाई पनि निकै कठिन परेको थियो। त्यतिखेर महामानवी पुरुष डाक्टर गोपाल गुरुजीले आफ्नो बाबुहरू अलिबहादुर गुरु र दमर बहादुर गुरुले देखाएको बाटो नलिकन उहाँले बुद्धले देखाएको दर्शनलाई समानता, स्वतन्त्रता र भ्रातृत्वको लागि मैले लड्नुपर्छ भन्ने कुरा उहाँले त्यो कुरा पटल गर्नुभयो। त्यति मात्रै होइन, यदि काङ्ग्रेस एमाले माओवादीमा लागेर आदिवासी जनजाति स्वीकार्दै यो देशको हली गोठालो कमाएर आफ्नो सम्पूर्ण अधिकारहरू गुमाएर आदिवासी जनजाति सुकुम्बासी भएर बस्ने कि यो देशको मालिक भएर बस्ने भन्ने विषयमा पनि उहाँलाई निकै निर्णय लिन कठिन भएको थियो। त्यतिखेर डाक्टर गोपाल गुरुज्यूले मैले काङ्ग्रेस एमाले माओवादीमा सङ्घर्ष गरेर हली गोठालो भएर बस्नुभन्दा र उहाँले काङ्ग्रेस एमाले माओवादीमा आदिवासी जनजाति स्वीकारेर गयो भने 84 व्यञ्जन पनि खान पाउने, सजिलैसँग राजनीति गर्न पाउने बाटाहरू देखा परेको थियो। त्यतिखेर महामानवी पुरुष डाक्टर गोपाल गुरुजीले म मालिक हुनको लागि मैले सजिलो बाटो अपनाउनु हुँदैन, मैले कठिन बाटो भएर पनि कठिन बाटो कठिन सङ्घर्ष गरेर भए पनि मैले चाहिँ के गर्नुपर्छ त भन्दा यो समानता स्वतन्त्रताको बाटो अगाल्नुपर्छ भनेर उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठन चाहिँ उहाँले स्थापना गर्नुभएको थियो। अहिले नै धेरै कुराहरू आइसक्यो। तपाईँ हामीले नेपालको राजनीतिक इतिहासमा धेरै राजनीतिक पार्टीहरूलाई जिताएर मन्त्री, राष्ट्रपति, धेरै खालका मुख्यमन्त्रीहरू बनाइसक्यो, तर तपाईँ हाम्रो मुहारमा किन चमक आउँदैन? तपाईँ हाम्रो मुहारमा जहिलेसुकै किन निराशपन आउँछ भन्दाखेरि हामीले पनि तपाईँ हाम्रो जीवनमा आएको बाटाहरू पहिर्याउन नसकेको कारणले, हाम्रो पुर्खाहरूले त्यो बाटो पहिर्याउन नसकेको कारणले, तपाईँ हामीले पनि त्यो बाटो पहिर्याउन नसकेको कारणले आज हाम्रो जीवनमा निराशै निराशाले भरिएको एउटा निराशापन बाहेक केही पनि बाँकी छैन। त्यस कारणले तपाईँ हामीलाई पनि यतिखेर नेपालको कुना कन्दरा, पाखा पखेरा, हिमाल, नदी नालाहरूले यहाँका मूलवासी मङ्गोलहरूको सुसेली, यहाँका मूलवासी मङ्गोलहरूको आवाज खोजिरहेको छ। यहाँका मूलवासी मङ्गोलहरूलाई मालिक बनाउन यहाँका प्रकृतिले पनि त्यो खोजिरहेको छ। त्यस कारणले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको प्रकृतिसँग जोडिएको दर्शन भएको कारणले हामीले प्रकृतिलाई उछिनेर जान सक्यो भने दुर्घटना हुन्छ। नेपालमा जति पनि राजनीतिक पार्टीका पार्टीहरू थिए तिनीहरूले प्रकृतिमाथि दुर्व्यवहार गरेको कारणले, प्रकृतिलाई जितेर जान खोजेको कारणले आज उनीहरूको नेपालको राजनीतिक इतिहासमा आज उनीहरू चाहिँ यो अवस्थामा आउन पुग्यो। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक इतिहास भनेको प्रकृतिलाई माया गरेर जाने राजनीतिक इतिहास भएको कारणले आज प्रकृतिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिएको छ। त्यस कारणले नेपालको कुना कान्द्रा जहाँ चाहिँ मङ्गोल बस्तीहरू रहेको छ, नाथे राखा छिप्सेहरूले बसोबास गरेको छ, अथवा यो देशै नेपाल नै मूलवासी मङ्गोलहरूको देश भएको कारणले हरेक कुना कन्दरामा मूलवासी मङ्गोलहरूको आवाज पुर्याउन जरुरी छ। जय मङ्गोल भन्न जरुरी छ। हामी यो देशको मालिक हो भन्न जरुरी छ। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेर हामीले कुना कन्दरामा हाम्रो प्रकृतिहरूलाई सुनाउनु पर्नेछ। हामी चाहिँ यो देशको मालिक हो भन्नुपर्नेछ, मङ्गोल नेसनल अर्गनाइजेसन भन्नुपर्नेछ। त्यस कारणले अब हामी यो देशको मालिक बन्दैछ भन्ने कुरा प्रकृतिलाई सुनाउनु पर्ने भएको कारणले तपाईँ हामीले अब प्रकृतिलाई न्याय गर्दै सबै ठाउँमा कुना कन्दरामा मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरूलाई प्रकृतिलाई सुनाउँदै हामी अगाडि बढ्नुपर्ने दिन आएको छ। अहिले नै धेरै कुराहरू आइसक्यो। मैले के भन्न खोजेको भन्दा अब तपाईँ हामीले पनि यो देशमा अलिकति कठिन सङ्घर्षपूर्ण बाटो रोकेर भए पनि मालिक बन्ने कि जब टिम बनेको छ, यो टिमले मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्याङ्जा जिल्लालाई मात्र नभइकन, नेपाल अधिराज्यभरि मात्रै नभइकन देश विदेशसम्ममा पनि यो स्याङ्जा जिल्ला मङ्गोलमय भएको छ भन्ने खबर अरूले भन्दा पहिला पुर्याउनको लागि यहाँहरूको मन मुटु दह्रो भएर, दरिलो भएर लाग्नुहुनेछ भन्ने आशा गर्दै र शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
धेरै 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 धन्यवाद छ शुभकामना मन्तव्यको लागि मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य प्रबिना थापा मगरज्यूलाई। अब भने हामी माझ नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ बहिनीहरू, उहाँहरूलाई छिटोभन्दा छिटो यस स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।